नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले हाल्ने भिडियोको नियमित नोटिफिकेसन तपाईलाई आउनेछ। यति जानकारी जोडेँ। त्यसपछि अब बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी जोड्छु अनि जिज्ञासालाई जोड्नेछौँ। पछिल्लो समय शेयर कर्जामा ब्याङ्कहरू एग्रेसिभ बन्दै गएको तथ्याङ्क छ र कुनले कति दिए सबैभन्दा बढी कसको छ भन्ने सन्दर्भमा शेयर धितो कर्जा बढ्नु ढिलो चाँडो बजार माथितिर जाने एउटा फन्डामेन्टल एस्पेक्ट हो भनेर चाहिँ जोड्न चाहे। पछिल्लो समय शेयर धितो कर्जा बढ्दो क्रममा रहेको छ र एक वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह भएको शेयर धितो कर्जा 1 खर्ब 7 अर्ब 76 करोड रुपियाँ पुगेको छ। 2080 कार्तिक मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूले 81 अर्ब 16 करोड रुपियाँ शेयर धितो कर्जा प्रवाह गरेका थिए। यस अवधिमा वाणिज्य ब्याङ्कले मात्रै 85 अर्ब 91 करोड रुपियाँ बराबरको शेयर कर्जा प्रवाह गरेका छन्। यता विकास ब्याङ्कले 17 अर्ब 62 करोड र फाइनान्सले 4 अर्ब 23 करोड रुपियाँ बराबरको शेयर कर्जा प्रवाह गरेका छन्। पछिल्लो समयमा शेयर बजार बढ्ने प्रयासमा रहेकाले पनि मार्जिन प्रकृतिको कर्जा बढेको हो। एभरेस्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुदेश खालिङ पनि शेयर बजार बढ्दा कर्जाको माग पनि बढ्ने बताउँछन्। शेयर बजार बढ्दा शेयर धितो कर्जाको माग पनि बढ्छ। उनले भने बजार घट्दा यो क्षेत्रको कर्जाको माग पनि घट्छ। एक वर्ष यता वित्तीय प्रणालीमा अधिक तरलता रहेको र ब्याजदर निरन्तर घटेको छ। यस्तो अवस्थामा कर्जा सेयर लिए बजारमा लगानी गर्नेहरू, कर्जा लिएर शेयर बजारमा लगानी गर्नेहरू बढ्न थालेको तथ्याङ्कले देखाएको छ। कर्जा वृद्धिसँगै त्यसको सकारात्मक प्रभाव शेयर बजारमा पनि देखिन थालेको छ। यसअघि 1800 बिन्दुसम्म झरिसकेको नेप्से अहिले 2700को लेभलमा आइपुगेको छ। यसबाट बजार क्रमिक रूपमा बढ्दो क्रममा रहेको देखिन्छ। पछिल्लो समय ठूला लगानीकर्ता कर्जा लिएर शेयर बजारमा प्रवेश गरिरहेको तथ्याङ्कले देखाउँछ। 50 लाखभन्दा माथिका कर्जा लिएकाहरू बढ्दो क्रममा पाएको छ। सबैभन्दा धेरै शेयर धितो कर्जा प्रवाह गर्नेमा ग्लोबल आइएमए ब्याङ्क रहेको छ। कुन ब्याङ्कबाट कसरी चाहिँ शेयर धितो कर्जा प्रवाह भइरहेको छ? सबैभन्दा बढी ग्लोबलको, दोस्रोमा नबिल, तेस्रोमा कुमारी। यो तथ्याङ्कले के देखाउँछ भने भोलिका दिनमा यदि शेयर धितो कर्जा प्रवाह शेयरको मूल्य बढ्दै जाँदाखेरि यी ब्याङ्कहरूको जसले धेरै शेयर धितो कर्जा प्रवाह गरेको छ तिनीहरूको आम्दानी पनि बढ्दै जान्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ, किनभने ब्याज आम्दानी उनीहरूको बढ्न जान्छ। सो सबैभन्दा कम चाहिँ स्ट्यान्डर्ड चार्टरले अहिलेसम्म शेयर धितो कर्जा प्रवाह नगरेको देखियो। अरू सबैको चाहिँ तथ्याङ्क ठिकै छ र सबैभन्दा एग्रेसिभ रूपमा चाहिँ शेयर धितो कर्जा प्रवाह गर्नेमा ग्लोबल आइएमई, त्यसै गरी नबिल, कुमारी र सिद्धार्थ ब्याङ्क अनि नेपाल ब्याङ्क पनि देखियो, सिटिजन ब्याङ्क टप 5 भनौँ। अरू पिसिबिएल, एलएससिएल, आरबिसिएल, प्रभु, एनआइएमपी यिनीहरूको पनि कम चाहिँ होइन, राम्रै तरिकाले शेयर धितो कर्जा प्रवाह गरेको देखिएको छ। नेप्सेको सपोर्ट जोनमा स्ट्रङ बुलिस क्यान्डल, अबको सम्भावना कस्तो भनेर यो प्राविधिक विश्लेषण सहितको लेख यहाँ आएको छ। बीचशालामा थोरै जोडौँ। आज दिनभर हिजोको सन्दर्भ छ, सामान्य रहेको बजार अन्त्यमा करिब 46 अङ्कले बढेर बन्द भएको छ। अघिल्लो दिनको तुलनामा बिहिबार कारोबार रकम पनि बढेको हो। बिहिबारभन्दा बुधबार कारोबार रकम पनि बढेको हो। प्राविधिक रूपमा बुधबार बनेको बजारको क्यान्डल स्टिकबाट निहाल्दा सपोर्ट जोन 2660 बिन्दुमा स्ट्रङ बुलिस क्यान्डल बनेको देखिन्छ। आजको क्यान्डलले यस अघि बनेका दुईवटा क्यान्डललाई पुरै ढाकेको छ। यसले बजार घट्न रोकिएको मान्न सकिन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा आज बजारले तल्लो ब्यान्डमा सपोर्ट लिएको छ भने अब मध्य ब्यान्डसम्म 2720 बिन्दु आसपासमा प्रतिरोध सामना गर्ने देखिन्छ। तर आगामी कारोबारमा यदि बजार यो बिन्दुभन्दा माथि टिकेर कारोबार भएको खण्डमा बजारले माथिका यात्रा तय गर्न सक्छ, तर बजार पुनः 2700 तल खस्मा भने केही समय अझै साइडवेज पनि चल्न सक्छ। आवरली बेसमा आरएसआई ओभरसोल्ड जोन 30बाट फर्केर 50 भन्दा माथि बन्द भएको छ। मनी फ्लो इन्डेक्स पनि ओभरसोल्ड जोन 14बाट फर्केर 48मा पुगेको छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा बजारले अप ट्रेन्ड लिँदै गरेको देखिन्छ भनेर यो चाहिँ प्राविधिक पक्ष लेखिएको थोरै जोडेँ। आजदेखि बलेफी हाइड्रो पावरको 100% हकप्रद सेयर भर्न पाइनेछ। यो तपाईँले बुक क्लोज कार्तिकको 21 गते बुक क्लोज गरिसकेको थियो भनेपछि कार्तिकको 20 भन्दा अगाडि यदि बलेफीको सेयर किन्नुभएको थियो भने तपाईँको मेरो सेयरबाट यसको हकप्रद सेयर भर्न मिल्छ। तपाईँलाई स्मरणको लागि मात्रै मैले यति कुरा जोडेँ है त। अब तपाईँका जिज्ञासाहरू जोड्ने। सर नमस्कार भन्नुहुन्छ। नमस्कार कृष्ण सरलाई।
सिजिएचको अवस्था कस्तो छ, कतिसम्म माथि जाला या तल झर्ला भन्नुहुन्छ। चन्द्रगिरी हिल्स चाहिँ अब अलिकति सप्लाई धेरै नै भएको कम्पनी हो होटल सेक्टरमा, अरूसँग कम्पेयर गर्छौँ भने सिजिएचको सप्लाई अलिकति बेसी छ है। तर सिजिएचको प्राविधिक अवस्था यदि हामी निहाल्छौँ भने अब चाहिँ लगभग लगभग फर्किनुपर्ने हो जस्तो देखिन्छ होइन। सपोर्ट रेन्ज मै छ एक हिसाबले भन्ने हो भने 895मा अर्को सपोर्ट डाउन भयो भने र यसमा राम्रो र्याली आउनुको लागि 1039को लेभल तोडिनुपर्छ। अब त्यहीँसम्मको स्विङको लागि भने किन्ने बेला हो। सो अहिले तपाईँ स्टप लस राख्नुहुन्छ भने चाहिँ यसमा 896 मुनि विथ भोल्युम जान्छ भने स्टप लस हिट हुन्छ, होइन भने यो बाई जोन हो, अहिले होल्ड गर्दा हुन्छ हुने साथीहरूले भन्ने लाग्यो है मलाई चाहिँ यो सिजिएचको सन्दर्भमा कुरा गर्दाखेरि चन्द्रगिरी हिल्स। त्यसै गरी दोस्रो कमेन्ट, नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुभएको छ। मातृले डुबायो नि सर, 1431को डब्लुएससी छ भने मातृ अब डब्लुएससी कम गर्ने बेलामा आइपुगेको छ है। तपाईँ माथि पर्नुभएछ मातृमा, अब चाहिँ तपाईँले यसको किताहरू चाहिँ जोड्ने अथवा एभरेज गर्ने हो। एकदमै राम्रो करेक्सन भएर अब बाउन्स ब्याकको सम्भावना बोकेको देखिएको छ, त्यस कारणले पनि तपाईँले यसलाई अब एभरेज गर्ने बेला भएको छ। 1282 भनेपछि कमसेकम पनि 1400को यात्रा त यसले गर्ने देखिएको छ, त्यस कारण पनि तपाईँले यसलाई माथि पर्नुभएको छ। अब अलिकति थोरै हिम्मत बढाएर एभरेज गर्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ। उसो त कन्फर्मेसन कुरेर एभरेज गर्न चाहनुहुन्छ भने 1305 भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने तपाईँले एभरेज गर्नु सक्नुहुन्छ है। त्यसै गरी सर एचआरएल अब बाई गर्दा हुन्छ, 876को डब्लुएससी छ भन्नुहुन्छ। एचआरएलको अब धेरै घट्दैन जस्तो देखिएको छ, एचआरएल पनि 800सम्म आउँछ कि भन्ने उम्मिद भन्ने थियो। त्यो त अब बजारको यात्रामा पनि भर पर्छ। एकदम केही हदसम्म तपाईँले जोखिम थप्न लिन मिल्ने लेभल चाहिँ यो हो है। 816मा छ, 800मा र 750मा राम्रो सपोर्ट एरियाहरू छ। यहाँ तपाईँ माथि पर्नुभएको साथीहरूले केही 30-40% जति चाहिँ एभरेज गर्ने बेला हो भन्छु। यसको चाहिँ 80% राइट सेयर आउँदैछ, त्यो चाहिँ लिने गरेर पनि अलि लङ टर्ममा बाई गरेर राख्दा हुन्छ भन्ने लाग्छ। शुभ सन्ध्या सर, मकर र डोल्टीको बाई गर्दा कस्तो होला भन्नुहुन्छ। अब यो डोल्टी धेरै बढिसकेको छ सर होइन। डोल्टीको कुरा गर्दा ट्रेडरहरूले त्यसै गरी बढेर माथि माथि पुगेकाहरूमा पनि जोखिम लिने हो हुन त होइन, तर पनि अब यत्तिकै सप्लाई भएको यत्तिकै फन्डामेन्टल भएका कम्पनीहरू तल हुँदाहुँदै किन तीव्र जोखिम लिएर माथि जाने भन्ने कुरा मेरो हो। अब डोल्टीमा बाईको लागि खासै रिकमेन्ड चाहिँ मेरो रहँदैन। उसो त एमएसडीमा बाई सिग्नल आएको छ। बोलिङ्गरबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको पनि अप्पर ट्रेन्ड भनेपछि माथि माथि नै छ, स्ट्रङली बुलिस नै छ अप टु now होइन। तपाईँ जान चाहिँ सक्नुहुन्छ, तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ। यदि यो स्टकले चाहिँ 683 भन्दा तल with volume stop loss hit, with volume close दिन्छ भने चाहिँ तपाईँ स्टप लस हिट हुन्छ भनेर बुझ्नु होला। जानुभयो भने पनि ट्रेडर एकदम aggressive trader with stop loss capacity मात्रै जान सकिन्छ है। मकरको कुरा छ, मकरको कुरा गर्दाखेरि मकरको चाहिँ अहिले बजारमा मूल्य अब डोल्टीभन्दा मकर बेटर हुनसक्छ करेक्सनको हिसाबले हेर्दाखेरि होइन, तर टेक्निकल्ली बाई सेलको स्थिति हेर्दाखेरि सेल सिग्नल भ्यालिड छ स्टिल, तर यो सपोर्टमा छ, त्यो अलिकति माथि रेसिस्टेन्सतिर छ। भनेपछि तपाईँले सोध्नुभएको दुईटामा मैले चाहिँ डोल्टीभन्दा मकर ठिक होला भन्ने लाग्छ। फन्डामेन्टल अवस्था हेर्दाखेरि पनि त्यसको भन्दा यो केही बेटर हो। 642 भनेपछि 15 लाख फेरिफेरीमा सप्लाई भएको 2026को 4 महिना 12मा लकिङ खुल्ने यो कम्पनीलाई तपाईँले फर्स्ट टार्गेट 683 र 770को सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ भने स्टप लस पनि राख्नुपर्छ, किनभने धेरै बढिसकेको कम्पनी हो। तपाईँ स्टप लसको कुरा गर्नुहुन्छ भने यदि यो कम्पनीले 600 भन्दा तल विथ भोल्युम क्लोज दिन थाल्यो भने स्टप लस हिट हुन्छ है। सिएचएल 419 बाई गरियो भन्नुहुन्छ, कमसेकम 500 चाहिँ सिएचएलको टार्गेट हुन्छ है। नमस्कार गुरु, जेएफएल बाई गर्दा हुन्छ अब भन्नुहुन्छ। जेएफएल भन्दा अरू फाइनेन्स हेर्ने कि उसो त यसमा अलिकति ब्रोकर होल्डिङ राम्रो देखिएको छ अनि अलि मोमेन्टम चाहिँ तगडा देखिएको पनि छ। तपाईँ कन्फर्मेसन कुर्नुहुन्छ भने बोलिङ्गरको अप्पर मिड ब्यान्डलाई ब्रेकआउट हुन दिनुहोस् होइन, यो लेभल 972 भन्दा माथि क्लोज दिन्छ भने जाने कि भन्ने लाग्छ मलाई चाहिँ। त्यसपछि टार्गेट भनेको 1080 जतिको हुन्छ, 100 पोइन्टको फर्स्ट टार्गेट राख्न सकिन्छ। अब स्टिल सेल सिग्नल नै छ, तर यसमा अलिकति मोमेन्टम चाहिँ केही राम्रै देखिएको हुनाले तपाईँ रिस्क लिनुहुन्छ भने स्टप लस चाहिँ राख्नु होला है। अब कहाँ राख्ने त भन्दा यदि यो कम्पनीले 900 भन्दा तलतिर क्लोजिङ दियो भने स्टप लस हिट हुन्छ, त्यति कुरा चाहिँ बिर्सिनै भएन है। फाइनेन्समा कारोबार गर्दै हुनुहुन्छ भने स्टप लस राख्नुपर्छ। सिक्लेस अब बाई गर्दा हुन्छ भन्नुहुन्छ। सिक्लेसको कुरा गर्दाखेरि सिक्लेसमा 800 मूल्य पुगिसकेको छ, 11 लाख किता सप्लाई भएको, फन्डामेन्टली राम्रै छ, रेसिस्टेन्स एरियाको सामना गर्दैछ, technically sell signal still valid छ। सो हजुरले बाई गर्न मिल्छ बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज भएको कारणले त्यो, तर तपाईँले चाहिँ स्टप लस राख्नु पर्यो। 780 भन्दा तल विथ भोल्युम गयो भने स्टप लस हिट हुन्छ। पहिलो रेसिस्टेन्स 850मा सामना गर्छ भने त्यसलाई ब्रेकआउट दियो भने बल्ल यसमा राम्रो र्याली जान्छ भन्ने लाग्छ है मलाई चाहिँ। एसएनएलआई बाईको टार्गेट भनिदिनुहोस् न भन्नुहुन्छ। एसएनएलआईको कुरा गर्दा SNLI Sun Nepal life insurance अहिले 656मा चलिरहेको छ। बोलिङ्गरको मिड ब्यान्ड सपोर्ट हो, 640तिर तपाईँ केही किता जोखिम लिन सक्नुहुन्छ। त्यसपछिको सपोर्ट भनेको 612 छ। यही दुईवटा बिन्दुमा तपाईँले बाईको स्ट्राटेजी लिँदा राम्रै हुन्छ भन्ने लाग्छ है। यो चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स। सानीमा जिआइसी र युएचएल कतिमा अकुमुलेसन गर्दा बेस्ट हुन्छ भन्नुहुन्छ। अहिले I think both are in accumulation zone. SCIC हेरौँ। एससिआइसीको कुरा गर्दा आजको दिनमा ठ्याक्कै एउटा सपोर्टमा छ कि यो लेभलमा केही जोखिम चाहिँ लिन मिल्छ है। अब हिस्टोग्राम नेगेटिभ एरियामा डिम बन्न खोजिरहेको देखिएको छ। बोलिङ्गरको कन्फर्मेसन कुर्ने भन्दा 700 भन्दा माथि विथ भोल्युमको क्लोज कुर्नु पऱ्यो, तर अकुमुलेसन गर्ने हो भने यस्तै लेभलमा हो है। युआइएलको कुरा गर्दा युआइएल आजको दिनमा कतिमा चलिरहेको छ भन्नुहुन्छ भने 15% राइट सेयर छ यसको पनि, 642 650मा चलिरहेछ होइन। सपोर्ट रेन्जमा चाहिँ यही बेला बाई गर्नुपर्छ यसलाई, किन्ने नै हो भने चाहिँ है। सर नमस्कार, सानीमा ब्याङ्क र आइजिआई कहाँतिर सेल गर्ने होला भन्नुहुन्छ। अहिले बाई गर्ने बेलामा छन् सर, सेल गर्ने चिन्ता नलिनुहोस्। पहिला अहिले बाई गर्ने बेलामा हुँदाखेरि किताहरू जोड्ने हो। सानीमा ब्याङ्कमा ह्यामर क्यान्डल फर्मेसन भएको छ, यसले बुलिसको सङ्केत गर्छ, अब फर्कियो भन्ने सङ्केत गरिरहेको छ। 308 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले यही बेलामा बाई गर्ने हो। तपाईँले कमसेकम 300को टार्गेट राख्नु सानीमा जतिको ब्याङ्कमा चाहिँ है। सरी 300 भन्न आयो, यसमा चाहिँ मैले मिस्टेक भने कि 380 जतिको चाहिँ कमसेकम टार्गेट राख्नु पर्यो सानीमामा। आइजिआईको अहिले चाहिँ 600को पेरिफेरमा छ, कमसेकम 700को टार्गेट तपाईँ राख्न सक्नुहुन्छ। एमइएचएल कतिमा सेल गर्ने होला सर भन्नुभएको छ। एमइएचएल अब एकछिनलाई होल्ड गर्नुहोस्, आजको दिन कमसेकम होल्ड गर्नुहोस्, बजारको कन्फर्मेसन कुरौँ होइन। बोलिङ्गरको अप्पर ब्यान्ड माथि नै छ, बुलिस नै छ भनेपछि त्यति आत्तिनु नपर्ला है। आजको दिन कमसेकम होल्ड गरौँ र बोलिङ्गरको मिड ब्यान्डभन्दा तल क्लोज दिन्छ भने चाहिँ निस्किनु होला। 440 भन्दा तल आयो भने एकचोटि प्रफिट बुक गर्दा हुन्छ। त्यसै गरी न्यादी र सिकेएचएलको भविष्य कस्तो रहला भन्नुहुन्छ। न्यादीमा सर्किट लागेको छ होइन र, आइडिआई न्यादीमा सर्किट लागेको छ। अब यसमा अपरेटरहरू लागे जस्तो देखिएको छ, बाई सिग्नल आएको छ। 436को टार्गेट यसले हिट गर्न सक्छ। प्रमोटरको लकिङ खुलिसकेको भए पनि यसमा चाहिँ फेरि अपरेटरहरूले मोमेन्टम देखाएका छन्। 1 करोड 22 लाख प्लस 18 लाख गरेर जम्मा जम्मी किता यसको त्यति हो अहिले कारोबारमा रहिरहेको। फन्डामेन्टल अवस्था हेर्दा त्यति बेटर नभए पनि अब यस्तै छ बजारमा, फन्डामेन्टल भन्दा टेक्निकल बढी चलिरहेको देखिएको छ। अब रिटेस्ट गर्न 373सम्म आउन सक्छ, 366 मुनि लाग्छ भने स्टप लस हिट हुन्छ, 436को टार्गेट बन्छ है त। योमा आरएच सिकेएचएल पनि भन्नुभएको छ, सिरखुवा खोला सिकेएचएल। सिकेएचएलको कुरा गर्दाखेरि आजको दिनमा यसको मूल्य छ 703 होइन, चिरखुवा खोलाको सप्लाई यसको 8 लाख किता हो। केही जोखिम चाहिँ लिन सक्नुहुन्छ तपाईँले। 682 मुनि भोल्युमसहित लाग्छ भने स्टप लस गर्ने हिसाबले अब नयाँ इन्ट्री गर्न मिल्छ। त्यसपछि यसको टार्गेट बन्छ 728 र दोस्रो टार्गेट बन्छ लगभग लगभग 800 जतिको है।
सिरखुवा खोलामा। त्यसै गरी अर्को सोध्नु भएको छ युएमआरएच, एमएचएनएल र भिएलयुसिएल भन्नुहुन्छ। युएमआरएच हेरौँ। युएमआरएचको कुरा गर्दा युएमआरएच तीव्र बुलिस नै स्टक हो होइन। अहिले के छ त यसको सिनारियो भन्दा साइडवेज अलिकति सेल आउन खोजेको हो कि जस्तो पनि देखिएको छ होइन। 650मा छ, लगभग लगभग 700 जति पुगेर फर्केको थियो। फर्किने इन्भाइरोमेन्ट नदेख्दासम्म अहिले चुप लागेर बस्दा पनि भयो है। पार्सियली प्रफिट बुकिङ भनेका थियौँ माथि हुँदाखेरि, अब तपाईँले 600तिर आउँछ कि एकचोटि हेर्नुहोस्, त्यता आयो भने चाहिँ जोखिम लिन सकिन्छ। एक दुई दिन अझै विचार गर्नुपर्ने देखिएको छ है। त्यसै गरी एमएचएनएल भन्नुभएको छ। माउन्टेन हाइड्रो नेपालको कुरा गर्दा 282मा छ होइन। अब के बेच्नुहुन्छ, करेक्सन छ, लगभग लगभग सकिन आँटे जस्तो लाग्यो। 285 भन्दा माथि भोल्युमसहित लाग्यो भने चाहिँ यसमा मुभमेन्टम आउँछ। 301 को पहिलो टार्गेट बन्छ। त्यसलाई ब्रेकआउट नदिँदासम्म राम्रो मुभ आएन यसमा है। धेरै पटक ब्रेकआउटको प्रयास भयो तर सफल भएको छैन अहिलेसम्म। भिएलयुसिएल राम्रै छ स्टक है। भिएलयुसिएलको कुरा गर्दा 692 करिब 700मा छ। बुलिस क्यान्डल फर्मेसन भएको छ। ब्रेकआउट दिन्छ भने तपाईँले यसमा लगभग लगभग 800 जतिको र्याली पाउनुहुन्छ है भिएलयुसिएलमा। सो होल्ड गर्नुहोस् भन्ने सुझाव हो अहिलेलाई। सिएल अहिले होल्ड गर्नुहोस्, नयाँ बाईको लागि पनि ओके छ है भिएलयुसिएल यो लेभलमा चाहिँ। ब्रो नमस्ते, एफएमडिबिएलको टार्गेट भन्नुहुन्छ, 58ले मस्त अकुमुलेसन गरिरहेको छ भन्नुहुन्छ। एफएमडिबिएलको कुरा गर्दा पहिला पनि एकचोटि यसमा मोमेन्टम आएको थियो। अब यसको ब्रेकआउट हुने हो भने चाहिँ है 795लाई ब्रेकआउट गर्छ भने यसको सिधा टार्गेट 900 बन्छ है। मार्केटले बेच्ने मौका दिएको त होइन भन्नुहुन्छ, त्यो आज पुष्टि हुन्छ। एलएसएल र आरएलएफएल टार्गेट भन्नुहुन्छ। एलएसएल लक्ष्मी सनराइजको कुरा गर्दा अब फर्किने सम्भावना बढी देखिएको छ, 243मा छ। अब नयाँ बाईको लागि पनि तयार हुँदा हुन्छ भन्ने लाग्छ है। अब बिस्तारै किन्नुहोस्, आजको दिन चाहिँ एग्रेसिभ नगर्दा हुन्छ। आइतबारबाट, आजको क्लोजिङबाट आइतबारबाट बल्ल हामी एग्रेसिभ जान सक्छौँ सिचुएसन हेरेर। आज एग्रेसिभ बाई गर्ने दिन चाहिँ हो जस्तो मलाई लाग्दैन। आरएलएफएल टार्गेट भन्नुहुन्छ। आरएलएफएल अब यो पनि लगभग करेक्सन सकाए जस्तो छ एक हिसाबले हेर्दाखेरि, किनभने हिस्टोग्राम डिम भइसकेको छ, 650मा छ। हिजोको दिनमा अलिकति तल लोवर प्राइस रिजेक्सन भएको छ होइन, 627सम्म पनि झरेको रहेछ। सो अब फर्किने सम्भावना हो। 684लाई तोड्यो भोल्युमसहित भने कन्फर्मेसन कुर्नेहरू त्यो लेभलपछि जाने हो होइन। अरू साथीहरूले चाहिँ यस्तै तल आएको बेलामा बिस्तारै किन्नेहरूले यही नै लेभल हो र स्टप लस राख्नुपर्छ। 600 भन्दा पनि तल भोल्युमसहित गयो भने स्टप लस गर्ने हिसाबले यो लेभलमा इन्ट्राडे लोमा किताहरू जोड्न सक्नुहुन्छ। ब्याङ्कको नन स्टप बढ्नुपर्ने हो भन्नुहुन्छ। नन स्टप बढ्नुपर्ने हो किन भन्दा अन्डर भ्यालुड भएको छ। अहिलेको लेभलबाट सबै ब्याङ्कहरू कमसेकम 50-100 अङ्क चाहिँ राम्रोसँग बढ्नुपर्ने हो जस्तो मलाई पनि लाग्छ है। युएलएससी टार्गेट भन्नुहुन्छ, अप्पर लोहरे खोला। युएलएचसी अप्पर लोहरे खोलाको कुरा गर्दा अब यही लेभल हेर्नुहोस् त, 540 हो। त्यसलाई तोड्यो भने नयाँ हाई बनाउला, नत्र त्यहाँ रिजेक्सन हुने सम्भावना चाहिँ छ है। BHPL buy range and sell target भन्नुभएको छ। बिएचपिएलको कुरा गर्दा बिएचपिएल अहिले लगभग लगभग बाई जोनमा हो यो है। 755-50को लेभलमा किन्दा हुन्छ अहिले पनि है। टार्गेटको कुरा गर्दा 835 पहिलो टार्गेट बन्छ, त्यसपछि सिचुएसन हेरेर नयाँ टार्गेट सेट गर्नुपर्छ। त्यसै गरी एमडिबी सेल टार्गेट भन्नुहुन्छ। एमडिबीको सेल टार्गेटको कुरा गर्दा 760मा छ होइन। सपोर्टबाट ठ्याक्कै बोलिङ्गरको मिड ब्यान्डबाट फर्केको छ यो कम्पनीले। अब टार्गेट फर्स्ट चाहिँ पुरानो आयो 834।
यसपछि यसले नयाँ हाई बनाउँछ, त्यो भनेको अलि राम्रै हुन्छ टार्गेट भन्ने लाग्छ है। 1200सम्मको सपना पो देखिरहेको छु मैले एमडिबीमा। ADBL buy range and sell target and condition भन्नुहुन्छ। एडिबिएलको एडिबिएल अहिले तत्काल नकिन्ने कि ब्याङ्कमा भन्ने लाग्छ। यसको चाहिँ रिपोर्ट अलिकति राम्रो छैन, उसो त करेक्सन चाहिँ राम्रै भएको छ होइन, तर पनि अब सकेसम्म राम्रो रिपोर्ट भएकैमै फोकस गर्नुहोस् न भन्ने कुरा हो। यसको रिपोर्ट चाहिँ त्यति सन्तोषजनक आइरहेको छैन है। मेरो सुझाव चाहिँ यदि किन्ने नै हो भने यो लेभल चाहिँ हो लगभग तपाईँको 325 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले लिनुभयो हुन्छ इन्ट्राडे लो बेसिसमा। एनएलजीको बाई रेन्ज एन्ड कन्डिसन भन्नुहुन्छ। एनएलजीको कुरा गर्दा अब तपाईँको मैले चाहिँ नन लाइफमा पनि जानुहुन्छ भने अलिक सस्तोमै जानुहोस्, यति माथि भएकोमा किन जानुहुन्छ, 500-700मा राम्रा राम्रा कम्पनीहरू छ भने किन यति महँगोमा जाने भन्ने एउटा सुझाव चाहिँ रहन्छ। टेक्निकली चाहिँ बुलिस छ, किन भन्दा बोलिङ्गर ब्यान्डको माथि क्लोज दियो भनेपछि अब जान मिल्छ है। 850 भन्दा तल भोल्युमसहित लाग्छ भने यसमा स्टप लस गर्न चाहिँ बिर्सनु हुँदैन। गुरु जिएलएचको अवस्था भन्नुहुन्छ। GLH green life hydro support range 240-50मा ठिकै छ, रिपोर्ट सन्तोषजनक छैन, सप्लाई अलिकति बेसी नै छ 1 करोड 80 लाख। सो तपाईँले लिनुहुन्छ भने 200 इन्टरडे लो बेसिसमा लिनुहोस् र 246 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस पनि गर्नुपर्ने हुन्छ। Just to trade, not for investment. हाइड्रोको any scrip one for short trader भन्नुहुन्छ। सर्टको लागि मलाई लाग्छ अहिले 1:1 राइट सेयर आउँदै गरेको र सप्लाई कम भएकोमा सबैभन्दा सस्तो कम्पनी नै सिएचएल हो। सप्लाई कम भएकोमा भनेको छु है, फेरि 38 लाख मात्रै किता सप्लाई हो यसको है। जस्ट टु ट्रेड फन्डामेन्टल हेर्नुहुन्छ भने तपाईँ नजाँदा हुन्छ। अब यहाँ यही लेभलका फन्डामेन्टल भएका कहाँ पुगिसकेका छन्, फन्डामेन्टल स्ट्रङ छैन, त्यो कुरा मैले तपाईँलाई बारम्बार जानकारी गराएको छु। Just for risk taker. And 419, 400सम्म आउला भन्दा पनि यो आउनै मानेन होइन। 1:1को राइट सेयर आउँदै गरेको 400को पेरिफेरीमा पाउने यो कम्पनी एउटा ट्रेडको लागि राम्रो अपर्च्युनिटी देखिरहेको छु मैले र यसमा चाहिँ राम्रो र्याली आउनेछ जब 445लाई भोल्युमसहित ब्रेकआउट दिनेछ है। त्यो सम्भावना मैले निकट भविष्यमा देखिरहेको छु र कमसेकम फर्स्ट टार्गेट 500 र सेकेन्ड टार्गेट 600 जतिको हुने सम्भावना भएकोले ट्रेडरहरूले चाहिँ यो कम्पनीलाई वाचमा राख्न सक्नुहुन्छ है। एउटा भन्नुभयो, मैले एउटा भनिदिएँ। एचआरएल बाई पोइन्ट भन्नुहुन्छ। एचआरएल अरू पनि छन् त्यस्ता कम्पनी, अर्को पनि तपाईँलाई भन्नुपर्छ भने म भन्छु। एचआरएलको 823 सपोर्ट एरिया हो, मैले यसको बारेमा कुरा गरेँ। अर्को पनि तपाईँलाई हाइड्रोबाट ट्रेड गर्न अर्को अपर्च्युनिटी मैले वरुणमा पनि देखिरहेको छु है। किन भनिरहेको छु भन्दा यसको पनि जम्मा 53,58,000 किता हो र यसको पनि 1:1को राइट सेयर आउँदैछ। त्यस कारणले पनि तपाईँ यसमा पनि एउटा अपर्च्युनिटी छ, यो ग्र्याब गर्न सकिन्छ। अहिले कमजोर देखिएको छ तर यसमा पनि 456को ब्रेकआउटपछि तपाईँले राम्रो मोमेन्टम पाउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। सो यो पनि अर्को तपाईँ ट्रेडको लागि नेक्स्ट अप्सन है। दुईटा मैले दिएँ, सिएचएल वरुण दुइटैमा फन्डा छ। मिड टर्मसम्म तपाईँ जानुहुन्छ भने अलिकति सप्लाई बेसी भएको यो युएमएचएल भन्ने स्टक हेर्न सक्नुहुन्छ। यसको पनि 1:1को राइट सेयर आउँदैछ र यसको 1 करोड 23 लाख कित्ता चाहिँ सप्लाई हो है। अलिकति बेसी सप्लाई छ तिनीहरूको भन्दा र मूल्य झन्डै 100 रुपियाँ तल पनि छ। यसमा मोमेन्टम आउनको लागि 350लाई तोड्यो भने सिधा तपाईँले 400 करिबको टार्गेट फर्स्ट हुन्छ र मिड टर्म भनेको कारणले मैले सेकेन्ड टार्गेट चाहिँ यसमा तपाईँहरूलाई लगभग 500 जतिको पनि बन्न सक्ने सम्भावना देखेको छु है, जबसम्म राइट आइपुग्छ त्यतिन्जेलसम्मको टार्गेट कुरा गर्दा। त्यसै गरी Standard Chartered Everest Bank better for जुन लिँदा पनि हुन्छ भन्ने लाग्छ लाग्न चाहिँ, तर अझ भोलाटिलिटी बढी हुने चाहिँ स्ट्यान्डर्ड चार्टर देखेको छु मैले है। लङ टर्मको लागि बोथ are better and मेरो चोइस अहिलेलाई भन्नुहुन्छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क हो, बट मसँग चाहिँ दुइटै छैन है।
स्ट्यान्डर्ड चार्टर र एभरेस्ट कुनै पनि मसँग चाहिँ छैन, तर कम्पेयर गर्नुहुन्छ भने मैले अझ स्ट्यान्डर्ड चार्टर बढी प्रिफर गर्छु। राम्रो करेक्सन र सपोर्टमा आयो भनेको थिएँ मैले, आइपुगेको छ, बाई सिग्नल जेनेरेट हुन खोजेको छ, इन्ट्राडे लो बेसिसमा लिन सकिन्छ। हिजो चाहिँ राम्रै बढोत्तरी दियो, एभरेस्ट पनि बढेको हुनुपर्छ बढ्न चाहिँ। एभरेस्टको कुरा गर्दा एभरेस्ट ब्याङ्क छ तपाईँको, यसमा पनि 16 5 600मा एभरेस्ट पनि छ है। Both are in buy zone, बिस्तारै लिनुहोस्, एग्रेसिभ बन्नु पर्ने अवस्था छैन। सिटी, आइजिआई र एएचएल बाईको लागि भन्नुहुन्छ। सिटीको कुरा गरौँ। सिटीमा तपाईँले 929मा छ होइन, 929मा छ। स्टपलस राखेर तपाईँ जान सक्नुहुन्छ जस्ट टु ट्रेड है। एन्ड एएचएल टु त्यही हो। एएचएलको कुरा चाहिँ गर्दाखेरि एएचएल पनि त्यही हो, विथ स्टपलस तपाईँ जाने हो। एएचएलको आजको बजार मूल्य हेर्नुहुन्छ भने 737 छ। बोलिङ्गरको मिड ब्यान्ड 722 मुनि विथ भोल्युम क्लोज हुन्छ भने निस्कनुपर्छ स्टपलस गरेर, नत्र तपाईँले यो बोलिङ्गर खुम्चिएको छ, यसले लगभग लगभग 760भन्दा माथि क्लोज दिन थालेपछि फर्स्ट टार्गेट 800, सेकेन्ड 900को टार्गेट हुन्छ एएचएलमा है। एचआरएलको डब्लुएससी 875 छ, यसको बारेमा मैले भनिसकेँ। बिडिसी राख्दा राख्दा 570मा बेचियो अनि आज राम्रो बढ्यो भन्नुहुन्छ। हेर्नुहोस् मित्र, के हुन्छ भने मार्केटमा मैले टुप्पोमा बेच्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भने तपाईँलाई जहिले पनि पीडा हुनेछ। है, मैले भन्ने गर्छु, मैले बेचेपछि बढ्नु हुँदैन भन्ने मान्यता र मैले किनेपछि घट्नै हुँदैन भन्ने मान्यता अथवा त्यस्तो खालको फिलिङ्स तपाईँमा छ भने तपाईँको लागि चाहिँ मार्केट होइन। यदि त्यस्तो खालको व्यक्ति चाहिँ मार्केटमा, अब फेरि यसलाई तपाईँले नराम्रो नसोच्नुहोस्, बट कन्सेप्ट ब्रोड बनाउन जरुरी छ, नत्र भने त तपाईँलाई सधैँ पीडा हुन्छ, सधैँ पीडा हुन्छ। अनि तपाईँ यहाँ कमाएर अनि केही गरेर रमाउला भनेर आएको व्यक्ति मार्केटमा हरेक कारोबारमा पीडा मात्रै पाउन थाल्नुभयो भने तपाईँलाई त त्यसले रोग मात्रै दिन्छ नि त होइन। त्यस कारणले मार्केटमा किनेपछि घट्छ, बेचेपछि बढ्छ, it's okay. तपाईँले आफ्नो स्ट्राटेजी बनाउनुहोस् न। तपाईँले बेच्नुभयो, तपाईँसँग पैसा आयो, then what to do, अब के गर्ने त, कुन चाहिँमा किन्ने त मैले, अबको मेरो प्लान के हुने त, त्यता ध्यान दिने हो। त्यो त कागले कान लैसक्यो, कागको पछाडि लाग्ने होइन, अब हामी आफ्नो कान बचाउनतर्फ लाग्ने हो भन्ने चाहिँ मलाई लाग्छ होइन। बेचेपछि बढ्छन्, अरूले पनि त कमाउनु पऱ्यो नि। तपाईँले बेचिरहँदा कसैले अब बढ्छ भन्ने उम्मिद राखेको थियो र न तपाईँको सेयर किने हो होइन। तपाईँले बेच्दाखेरि कसैलाई चाहिँ बढ्छ भन्ने विश्वास भएन भने त तपाईँको सेयर बिक्री नै हुँदैन थियो नि त। This is the market है। त्यस कारणले हामीले कन्सेप्ट चाहिँ ठुलो बनाऊ, सबैले कमाऊ, सबैजना रमाऊ, के फरक पर्छ, no problem, take it broad है। एकदम ब्रोडली थिङ्किङ गरौँ, सबैले कमाएर सबै रमाउन पनि सकिन्छ। बेचेपछि बढ्यो, it's okay, किन्नुभएको साथीलाई बधाई भनेर भन्नुहोस्, तपाईँ आफ्नो अर्को प्लानतिर लाग्नुहोस् होइन। सर सिएचएल, एएलबिएसएल, जिएमएफआइएल, बिएचपिएल भोलि किन्दा के होला भन्नुहुन्छ। ए मेरी आम्मा, कतिवटामा ट्रेड गर्नुहुन्छ एकैचोटि? तपाईँले ट्रेड गर्दै हुनुहुन्छ भने चाहिँ धेरैवटामा नगर्नुहोस्, कन्फ्युजन बढी हुन्छ भन्ने लाग्छ। सिएचएल ओके छ, आशा पनि अब करेक्सन दिएर बसेको छ, ओके छ। जिएमएफआइएल पनि करेक्सनमा छ, ओके छ। बिएचपिएल ओके नै छ। तपाईँले सोधेका सबै बाई गर्न मिल्छ विथ स्टप लस है। सोनाले डुबायो, 605को डब्लुसी छ। साउनकै सावा कहिले आउला हजुर, नेप्से कति पुग्ला, घाटा कभर गर्ला सर भन्नुहुन्छ। सोनाको चाहिँ अब चाहिँ बढ्नुपर्ने हो एक लट। यो म्यानुफ्याक्चरले त सबैलाई प्यानिक बनाएकै छ, योभन्दा गत बुलमा होटलले बनाए जस्तै म्यानुफ्याक्चरले बनाइदिन्छ कि जस्तो पो लाग्न थालिसक्यो हेर्दाखेरि होइन। अहिले चाहिँ नबेच्नुहोस्, अब 465 बेच्ने नै हो भने पनि 500सम्म त कमसेकम बेच्न पाइन्छ नि त, त्यतिसम्म त पटक पटक गएकै हो। एमएलपिएसएल 2440को बाई छ भन्नुहुन्छ। एमएलबिएसएल महिला विकास लघुवित्त राम्रो कम्पनी हो होइन, दुई दिन राम्रै मुभ दिएको थियो, हिजो चाहिँ अलिकति करेक्सन छ। अब माथि नै लाने सोचका साथ यो बाई भएको थियो भने तपाईँ आत्तिनु नपर्ला, तपाईँलाई घाटा हुँदैन। यसले चाहिँ फेरि पनि 2337 मुनि क्लोजिङ दिन थाल्छ भने तपाईँलाई पेन दिनेछ र तपाईँले यसलाई बेचिरहनु पर्ने, स्टप लस गरिरहनु पर्ने मलाई लाग्दैन, बरु एभरेज गर्नु होला। त्यो लेभल म भनिदिन्छु, तल आयो भने 2200 होइन, त्यसपछि गएर तपाईँको यो लेभल 2100, यही लेभलभन्दा तल अब जान्छ जस्तो लाग्दैन। यी लेभलहरूमा एभरेज गर्न मिल्ने खालको स्ट्रङ कम्पनी चाहिँ हो है। बिएचपिएल 727 अनि एमकेजेसी 550को छ भन्नुहुन्छ। बिएचपिएलको सन्दर्भ मैले जोडेँ होइन। एमकेजेसीको कुरा गर्दा मैलुङ खोला अहिले होल्ड नै गर्नुहोस् होला मित्र है, अहिलेलाई होल्ड गर्नुहोस्। अझै पनि छन त सेल सिग्नल छ, तर मैले बोलिङ्गरको मिड ब्यान्डलाई रेस्पेक्ट गरुन्जेलसम्म होल्ड गर्नुहोस् भन्छु। 545 माथि सस्टेन हुन्जेलसम्म होल्ड गर्नुहोस् है। त्योभन्दा तल लाग्यो भने बरु तपाईँले एकपटक निस्केर बस्दा हुन्छ। सर एनआइसीले बर्बाद गर्यो, ठ्याक्कै आधा घाटा छ, होल्ड गरौँ कि अन्य स्टकमा सिफ्ट गरौँ, सिफ्ट गरौँ भने कुनमा गरौँ भन्नुहुन्छ। अब एनआइसी एसिया त लङ टर्म इन्भेस्टरहरूले, अब तपाईँ माथि पर्नुभयो, गलत टाइममा पर्नुभयो, त्यो अलग कुरा हो। लङ टर्म इन्भेस्टरहरूले यो बेला किन्छन् होइन, यस्तो राम्रो करेक्सनमा किन्छन् उनीहरूले। 415मा छ, 400सम्म पनि आयो, फेरि पनि अब फर्किने सम्भावना छ। बेच्नु नै हुन्छ भने पनि बाउन्स ब्याकमा बेच्नुहोस् भन्ने सुझाव हो है। लगभग 500 जान सक्छ यो यसपटकको फर्काइमा कमसेकम पनि। बेच्ने नै हो भने त्यो बेला बेच्नुहोस् न। RLF is buy or sell, buy गर्ने बेलातिर छ अब चाहिँ। सेल गरेको 20 दिन भयो, फोन गर्दै पनि झुक्क्याउँछ, कता कम्प्लेन गर्ने होला सर भन्नुहुन्छ। 20 दिनसम्म सिधै जानुहोस् न ब्रोकरमा होइन, उहीँ गएर सिधै क्लियर गरेर आउनुहोस्, ब्रोकरको अफिसमै जानुहोस् नजिक हुनुहुन्छ भने। कम्तीमा 5 वर्षका लागि इन्भेस्ट गर्ने निकै राम्रा कुनै 3 स्टक कुन होलान् सर, राम्रो विश्लेषण गरेर बताइदिनुहोस् न, म असाध्यै आभारी हुने थिएँ भन्नुहुन्छ। एउटा कुनै ब्याङ्क लिनुहोस् 5 वर्षको लागि हो भने, एउटा विकास ब्याङ्क लिनुहोस्। मैले चाहिँ तपाईँलाई ब्याङ्क, विकास ब्याङ्क, लाइफ र नन लाइफ चारवटा सेक्टरको कम्पनी 5 वर्षको लागि लिइराख्न मिल्छ भन्ने लाग्छ। ठ्याक्कै यो कम्पनी भन्दा तपाईँ अब यहाँ यही नै भन्न अलिकति गाह्रो चाहिँ हुन्छ, तर पनि अब अहिले अन्डर भ्यालुड देखिएको एउटा पिसिबिएल छ, एनएमबी छ, सस्तो मध्ये लिनुहुन्छ भने, महँगोबाट लिनुहुन्छ भने स्ट्यान्डर्ड चार्टर ठिक होला, एभरेस्ट ब्याङ्क ठिक होला, नबिल ब्याङ्क ठिक होला होइन। त्यसपछि विकास ब्याङ्कमा चाहिँ कुरा गर्नुहुन्छ भने मिड क्यापहरू ठिक छन्। राम्रो करेक्सन गएको बेला त लो क्यापहरू मितेरी विकास ब्याङ्क पनि राम्रो थियो। अनि मिड क्यापमा कामना सेवा र एलबिबिएललाई हेर्न सक्नुहुन्छ त्यो एङ्गलले। त्यसपछि लाइफ इन्सुरेन्समा तपाईँ लिन सक्नुहुन्छ आरएनएलआई, एसएनएलआई जस्ता कम्पनी, एसएनएलआई, आरएनएलआई होइन। अनि तपाईँले अर्को आइएमई लाइफ पनि राम्रो छ लङ टर्मको लागि। नन लाइफको कुरा गर्नुहुन्छ भने धेरै महँगोमा जानु परेन होइन, सानीमा जिआइसी छ, युएआइएल छ, एचइआई छ जस्ता कम्पनीमध्ये एउटा। यसरी सबै सेक्टरबाट मिलाएर राख्दा बेटर होला कि भन्ने पो लाग्छ सर मलाई है। एउटा दुईवटा भन्दा पनि तपाईँले 10-12 लाख हो भने दसैँवटा कम्पनी लिइराख्दा पनि केही फरक परेन, एक एक लाखको एउटा कम्पनी लिइराख्दा भयो नि त सबै सेक्टर मिलाएर लङ टर्मसम्मको लागि राख्नको लागि। तर अहिले फाइनान्सहरू, होटलहरू धेरै महँगो भएको छ, यो बेला होइन है। यो बेला यिनीहरूलाई चाहिँ ट्रेड मात्रै गर्ने बेला हो, इन्भेस्ट गर्नको लागि त अहिले अन्डर भ्यालुड सेक्टर वा कम बढेको सेक्टर मात्रै। तर 5 वर्ष नभन्नु होला मित्र, नेपालमा चाहिँ बुल र बियरिस चक्र छ होइन। तपाईँ बुल सकिन थाल्यो भन्ने चाहिँ भयो भने निस्किनु होला, त्यसपछि निस्किनै पर्छ है। एमइएचएल बाईको लागि ओके छ, मैले तपाईँले भनेको कुरा बुझेँ, बाई गर्न मिल्छ विथ स्टप लस। सर नमस्कार, आरएलएफएलको बाई भनिदिनुहोस् भन्नुहुन्छ। आरएलएफएल रिलायन्स फाइनान्सको कुरा छ, आरएलएफएलको बाई गर्न मिल्छ, 650मा छ होइन। मोमेन्टम चाहिँ 682 भन्दा माथि विथ भोल्युम गयो भने आउँछ। अब तपाईँले 628 भन्दा तल भोल्युम चाहिँ जान्छ भने स्टप लस गर्ने हिसाबले यही बेलामा हो किन्ने है। यो थप्ने मौका हो या बेच्ने मौका हो सर? त्यो कन्फर्मेसन आज हुन्छ, तर मलाई जहाँसम्म मार्केट फर्कियो कि भन्ने लागेको छ। एकै दिनको कारोबारले मात्रै कन्फर्मेसन दिन गाह्रो पर्छ। सर न्यादी MEHL SSHL sell out seller hold भन्नुहुन्छ, अहिले आजको दिन चाहिँ होल्ड गर्नु पर्ला है। सिजिएच एनएमएलबिबिएल सर्वोत्तम के गर्ने होला भन्नु, सिजिएच अहिले होल्ड गर्नुहोस्। नेरुडे पनि धेरै घट्या छ, के बेच्नुहुन्छ? सर्वोत्तम बेच्ने कुरै भएन है। सही विश्लेषण सरको भन्नुहुन्छ, धन्यवाद सर। त्यसै गरी ऊर्जा।
बाई गर्ने बेलामा छ। बिएचएल चाहिँ म त्यति रिकमेन्ड गर्दिनँ किनभने यसको राइट सेयर अब लिस्टेड हुन्छ, सप्लाई बढ्छ होइन। बिएचएलमा म त्यति रिकमेन्ड गर्दिनँ है, महँगो पनि छ अझै पनि, अरूमा ठिक होला। बिएचएलमा अब नयाँ बाई गर्नुभन्दा त तपाईँ युएमएचएलमा 1:1 को राइट सेयर खाने गरी बाई गर्दा धेरै हदसम्म बेटर भयो नि त है, त्यस कारणले पनि मैले भन्दिनँ। त्यसपछि एसएमजेसी तपाईँ लिन सक्नुहुन्छ, एमइएनको पनि तपाईँ लिन सक्नुहुन्छ है। एमइएन पनि इन्भेस्टर साथीहरूको लागि राम्रो कम्पनी हो हाइड्रोबाट। अघि साथीले सोध्नु भएको थियो इन्भेस्टमेन्टको लागि, मैले यो हाइड्रो सेक्टरबाट भुलेँ क्यारे होइन। एमइएन हेर्न सक्नुहुन्छ, साहस पनि एकदम राम्रो छ, अहिले करेक्सनमा पनि छ साहस है, 500को लेभलमा छ। साहस पनि राम्रो कम्पनी हो लङ टर्म इन्भेस्टमेन्टको लागि। एमएलबिबिएल बाइङ जोनमा भन्नुहुन्छ, एमएलबिबिएल लिन मिल्छ सिस्टर है, एमएलबिबिएल मजाले लिन मिल्छ। मिथिला लघुवित्त 15% बोनस पनि छ है, खाने हिसाबले लिनुभयो हुन्छ। यो लेभलमा बिस्तारै बाई सिग्नल आउँदैछ, यसमा साइडवेजमा छ, बढ्न थाल्यो भने स्वाइट एकदम छिटो बढ्छ र यसको कमसेकम 2000को टार्गेट मैले देखाएको छु अब चाहिँ। सर नमस्कार, HRL GCL HRDCL buy and LS, अहिले सबै कम्पनीहरू बाई जोनमा छन्, बिस्तारै लिन सुरु गर्दा हुन्छ। आरएचजिसिएलको सेल टार्गेट कति हो भन्नुहुन्छ। राप्ती आरएचजिसिएल राप्ती हाइड्रो पावरको कुरा गर्दाखेरि ब्रेकआउट दिएला जस्तो छ होइन, अल टाइम हाई बनाएको छ। यो रिस्क टेकरहरूले यस्तै बेला इन्ट्री गर्छन् होइन। 23 लाख किता सप्लाई भएको 25को 7 महिना 25 तारिकमा लकिङ खुल्दै गरेको कम्पनी हो। स्टपलस 490 भन्दा तल भोल्युम सहित लाग्छ भने हुन्छ। अल टाइम हाई बनाइरहेको हुनाले एकदम रिस्क टेकरहरू चाहिँ यही बेला जान सकिन्छ है, मैले त्यति भने। तर स्टपलस गर्न चाहिँ तपाईँले बिर्सनु भएन, स्टपलस पोइन्ट चाहिँ तपाईँले राख्नै पर्यो है, त्यति कुरा चाहिँ भने। भोलिको लागि एग्रेसिभ बाई गर्न सकिने स्टकको नाम भन्दा सिएचएल एउटा रिकमेन्ड गरेँ मैले होइन, अनि मैले तपाईँलाई अघि नै रिकमेन्ड गरिसकेँ मिड टर्मको लागि कुन, सर्ट टर्मको लागि कुन भनेर। अब सेक्टर वाइज भनिदिन्छु म एउटा दुईवटा स्टकहरू होइन, सेक्टर वाइज कुन लिँदा राम्रो होला भनेर। सेक्टर वाइज तपाईँलाई अब ब्याङ्किङ सेक्टरबाट सप्लाई कम भएको, अब मार्केट मुभ आउन थालेपछि ब्याङ्कहरू लगभग सबै घट्या छ होइन, त्यही पनि मैले तपाईँलाई एमबिएल बेटर होला कि भन्ने एउटा अप्सन दिएँ है, एमबिएल। त्यसै गरी हाइड्रो पावर सेक्टरबाट तपाईँले सिएचएल लिन सक्नुहुन्छ ट्रेडको लागि है, जस्ट वाचमा राख्न सक्नुहुन्छ। फाइनेन्सबाट लगभग सबैमा करेक्सन छ, मैले तपाईँलाई एउटा दिन सक्छु सिएफसिएल लिनुभए पनि भयो। अनि जुन पनि लगभग लगभग राम्रो करेक्सनमा छ है, सिएफसिएल राम्रो करेक्सनमा छ, तपाईँको आरएलएफएल इभन आरएलएफएल नै यसमा अलिकति होल्डिङ पनि राम्रो देखाएको छु, आरएलएफएल पनि बाई गर्न मिल्छ, 650मै छ, स्टपलस चाहिँ राख्नु पऱ्यो होइन। अनि जिएफएल पनि अहिले राम्रो करेक्सनमा छ है, बुलिस क्यान्डल फर्मेसन भइरहेछ। फाइनेन्समा अलि तपाईँ डराउने खालको हुनुहुन्छ, केही हदसम्म फन्डामेन्टल हेर्छु भन्नुहुन्छ भने एमएफआइएल ठिक छ होइन, फाइनेन्समा राम्रो करेक्सनमा छ। त्यसपछि तपाईँ फाइनेन्सपछि विकास ब्याङ्कको कुरा गर्दा विकास ब्याङ्कमा पनि अब धेरै बढिसकेको छ, तपाईँ एमडिबीलाई हेर्न सक्नुहुन्छ, सप्लाई कम भएकोमा यो बेस्ट मानेको छु अहिले, राम्रो करेक्सन र सपोर्टमा आइपुगेको छ, बाउन्स ब्याकको सम्भावना छ, अब 760मा छ, यसलाई हेर्न सक्नुहुन्छ। कामना सेवा र एलबिबिएल पनि ओके छन् है ट्रेडको लागि। अब केएसबिबिएल र यसमा त धेरै जसो यो नबढेका केएसबिबिएल मैले भनेकै लिनुपर्छ भन्ने छैन, तपाईँसँग महालक्ष्मी विकास ब्याङ्क छ भने त्यसैलाई थप्दा पनि भयो। केएसबिबिएल, महालक्ष्मी विकास ब्याङ्क होइन, लङ टर्म इन्भेस्टरले मुक्तिनाथ अनि त्यसपछि जिबिबिएल जस्ता कम्पनी पनि लिन मिल्छ। मैले मिड क्यापमा चाहिँ केएसबिबिएल र एलबिबिएल प्रिफर गर्छु। त्यसपछि ट्रेडिङबाट तपाईँ अहिले म जान भन्दिनँ यसमा। लाइभबाट चाहिँ तपाईँले आरएनएलाई एसएनएलाई हेर्न सक्नुहुन्छ, आरएनएलाई एसएनएलाई। आइएमई लाइभ पनि एकदम राम्रो जोनमा छ, छन त धेरै जसो कम्पनी यसमा एकदम सपोर्टमा छन्, इभन एसआरएलआई होइन, सबै आफूसँग जुन छ सपोर्टमा छ कि छैन हेर्नुहोस्, छ भने जान मिल्छ भनेको। होटल एन्ड टुरिज्मबाट जुन लिए पनि हुन्छ, विथ स्टपलस भन्छु भन्न चाहिँ होइन, त्यही पनि मैले प्रायः जसो तपाईँलाई सिटी र केडिएल भन्ने गर्छु, सप्लाई कम भएको कारणले विथ स्टपलस है। अनि नन लाइफको कुरा गर्दा यसमा चाहिँ मैले अलि माथि पुगिसकेका भन्दा पनि सस्तो रहेका र राम्रो करेक्सनमा, जस्तो सालीको हेर्नुहोस् त कस्तो राम्रो करेक्सनमा छ, 700मा छ हो, कमसेकम सामान्य बाउन्स भयो भने 750 जान्छ, 800 इजिली पुग्ने देखिन्छ है। अनि एनआइएल पनि ठिकै छ, राम्रै जोनमा छ। त्यसपछि यसमा तपाईँले अलि सस्तोबाट एसजिआइसी ट्रेडको लागि हेर्न मिल्छ, एकदम मजाले राम्रो करेक्सनमा छ। युएआइएल त्यस्तै राम्रो जोनमा छ है। यसमा त धेरै जसो कम्पनीहरू नै मैले नन लाइफमा त राम्रो जोन, एचइआई हेर्नुहोस् कस्तो राम्रो जोनमा छ एचइआई पनि। त्यसकारण यसमा चाहिँ धेरै कम्पनीहरू सपोर्ट जोनमा छन्, बाई गर्न मिल्ने लेभलमा देखिरहेको छु। त्यसै गरी ट्रेडिङ भयो, विकास ब्याङ्क, लाइफ पनि भयो, होटल्स भयो, नन लाइफ भयो। इन्भेस्टमेन्टबाट अब सिआइटीको लाभांश आउला केही समयमा, यसलाई अलि मिड टर्मसम्म सोचेर लिने बेला हो कि भन्ने लाग्छ है मलाई। म्यानुफ्याक्चरमा जिसिआइएल, सोना, सर्वोत्तम सबै ओके छन्। एचडिएल पनि not bad है, लिन मिल्छ यो लेभलमा। अदर्समा ट्रेडको लागि तपाईँ जानुहुन्छ भने एनआरएम ठिक होला, अनि इन्भेस्टमेन्टको लागि तपाईँ एचआरएल, एनआरआइसी हेर्न सक्नुहुन्छ, एनटिसी पनि छ। माइक्रो फाइनेन्सबाट तपाईँले ट्रेडको लागि एउटा यो एमएलबिबिएल है, एमएलबिबिएल, त्यसै गरी तपाईँले ट्रेडको लागि अलिक महँगो मध्येबाट एमएसएलबी पनि ओके छ है, एमएसएलबी। त्यसपछि तपाईँ एउटा सस्तो ठिक रेन्जको एउटा एसिएल बिएसएल भन्ने कम्पनी हेर्न सक्नुहुन्छ, आरम्भ चौतारी होइन, यो पनि राम्रो करेक्सनमा छ, लिन मिल्छ। लगायतका कम्पनीहरू छ। इन्भेस्टरहरूले डिटिबिएलहरू राम्रो करेक्सनमा छन् अहिले होइन, डिटिबिएल हेर्न सक्नुहुन्छ, करेक्सनमा छ लङ टर्म इन्भेस्टरहरूले। डिटिबिएल, एसकेबिबिएल, सिबिबिएल जस्ता कम्पनी पनि राम्रो करेक्सनमा छन् होइन, हेर्न मिल्छ। ल, यसरी हरेक सेक्टरबाट केही वाच लिस्टका कुरा पनि भए। हाइड्रो पावर सेक्टरको राइट साइड आउँदै गरेका तिनवटा बाई गर्न मिल्ने कम्पनीहरू पनि भने होइन। लो क्यापहरू त धेरै जसो माथि नै पुगिसकेको छ, मिड क्यापहरूमा फोकस गर्न सकिन्छ अब भन्ने लाग्छ। र आजको लागि यति गर्ने, सबै जिज्ञासा त आज पनि जोड्न सकिनँ। ओजेल पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।